अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि हाम्रो छोरी आइसकेको छ, हेरिसक्नुहुन्छ राँचीदेखि दार्जिलिङमा।
के भन्छ हजुर?
अनि आजको ब्लग चाहिँ छोरीसँगै स्टार्ट गरेको, अनि हस्बेन्ड पनि बसिरहनु भएको छ।
छ घरमै।
आज चाहिँ घरकै ब्लग बनाउँछु। आज चाहिँ के के खाना बनाउँदैछ भनेर। आज चाहिँ मेरो छुट्टी कि दिदीले बनाउनु हुँदैछ,
छुट्टीमा म आएको, छुट्टी दिनु पर्छ।
के के भन्दैछ उहाँ दिदीले खाना बनाउनु हुन्छ अरे।
अन्डा करी इस्कुस।
अनि त्यही भएर अनि मेरो छोरीलाई चाहिँ घुमाउनु लानु भन्दैछ राङमाङ खोलाहरूतिर। कहाँ?
खोला आएर धुपी गाडी खानु लोक्छ मलाई।
अन्त दार्जिलिङमा त्यही त हो त। अब हिजो आएको छोरी आज घुमाउनु लोग्नु भन्छ त।
हिजो आएको दुई दिन।
अन्त हिजो अस्ति त आएको नानीको स्कुल छ, त्यही भएर घुमाउनु लगेको छैन, त्यही भएर। कहाँ लाने बाबा यसलाई?
उता भन्छ अहिले।
हामीले नै अलग्गै लानु अरे घुमाउनु यसलाई।
भात
कहाँ लाने घुमाउनु?
ए
कहाँ जान्छ घुमाउनु? लु तैँले भन् कहाँ जान्छस्? त्यहीँ घुमाउनु जान्छु।
निकिता आउँछ नि त सोमबार घुमाउनु तँलाई वरिपरि।
निकिता नानाले घुमाएको घुमाएको गर्दैन नि दिदी है।
कहाँ जाँदैछ घुमाउनु?
जाँदैन, कुन गली गली घुमाउनु त पाउँछ।
भान्जीले घुमान्छु भन्दा यस्तो भन्छ। अनि हेरिसक्नुहुन्छ बिचरा मेरो दिदीलाई। रुक ल तँलाई ब्याक क्यामेरा गरेर देखाउँदैछु, देखान्छु।
नटिका।
कता कता घुमाउन लान्छ अरे?
अनि के के बनाउँदैछस् खानामा भन्दे?
म त बनाउँदिनँ।
भन न। अब मेरो छुट्टी। अनि यता भान्जीलाई हेरिसक्नुहुन्छ फोनमा बात मार्दैछ। खै अनुहार देखाइदेऊ त। ब्लग बनाइदिएको तिमीलाई नि बनाइदिँदैछु, राम्रै देख्दैछौ। अनि तपाईँको सब्जीमा चाहिँ पर्खिनुहोस्, देखाउँदैछु के के छ भनेर। को यता अन्डा उम्लिँदैछ। आज चाहिँ बन्छ अन्डा करी। अनि तपाईँको यता इस्कुस। दिदी आएर मेरो चाहिँ छुट्टी हो, त्यही भएर दिदीले बनाउनुहुन्छ अन्डा करी इस्कुस।
थाहै भएन बाटोमा।
जबरजस्ती छुट्टी के भन्छ भन, कहिले कहिले छुट्टी लिनुपर्छ है।
के अरे?
अनि दिदीले खाना बनाउनुहुन्छ, अनि त्यसपछि खानाहरू खान्छु, तपाईँहरूलाई देखान्छु। म हस्बेन्डले यसरी ढल्केर चाहिँ खानु हुँदैछ चिप्स।
3 केजी लसुन।
अनि मेरो छोरीले खै पढ्नु भन्दै थियो, यसलाई होमवर्क गर्नु भन्दै थियो, के गर्दैछ? हेलो के गर्दैछ? हेलो ऐसा नाना, आज घरकै बनाइदिएको नायु बन्दैछ। हेलो ला, मेरो छोरीको त अनुहार त यत्रो भइरहेको रहेछ। हेर त बेटी, छिटो न, हेलो एभ्रिवान भनिदेऊ छिटो न। मैनी के भयो? अनि नाइराको चाहिँ होमवर्क छ, त्यही भएर होमवर्क गर्दै गर्नु भनेको। अनि सिया नानालाई पढाइदिनु भनेको है, ड्युटी दिइहाल्छु नि नानाहरू आएपछि है। अनि नाइराको चाहिँ टेस्ट सकेको छैन, तपाईँको मन्डे फेरि पनि टेस्ट छ, अनि टेस्टको पनि सिकाइदिनु ल यसलाई। ओके,
कितना पेमेन्ट देंगे आप?
युट्युबबाट आएर दिन्छु तँलाई। ओके, अनि अब चाहिँ म तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु। अब के के हुन्छ हेरिसक्नुहुन्छ तपाईँले, र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई। आइसला आइसला। अनि मेरो दिदीले अन्डा छिल्नु हुँदैछ, म पनि सकाइदिन्छु। क्यामराम्यान चाहिँ वा ल, धन्यवाद धेरै धेरै। तातो तातो ला अन्डा धेरै अन्डा करी बनाउनु हुन्छ अरे हाम्रो दिदीले, त्यही भएर यो सुँगुरले खान्छ त।
घेराहरू बनाउँछु भन्दैछु, बनाउँछु।
यो चारो चाहिँ तपाईँको यो छिल्का चाहिँ सुँगुरले खान्छ, हेर्नु सक्नुहुन्छ। हेरिसक्नुहुन्छ अन्डा फ्राई हाम्रो मास्टर सेफ आउनुभयो।
के
अनि यता आइसा नानाले भिडियो बनाउँदैछ, अब अपलोड गर्ने होला रिल्समा। आइसा नाना हेर्दै उता, अनि उता सिया नानाले आइसा नानाको होमवर्क गर्दैछ,
उयो गरेको मेहेन्दी लागेको।
मेहेन्दी बनाइदिँदैछ। अनि पर यता साफसफाइ गर्नु हुँदैछ हाम्रो दिदीले। अनि पर मास्टर सेफ चेन्ज भएको छ, हेरिसक्नुहुन्छ। अन्डा करी बनाउनु हुँदैछ, अन्डा करी बनाउनु हुँदैछ भेनाले, हेरिसक्नुहुन्छ। यता मसलाहरू एकदम रेडी छ। अनि इस्कुस बनाइसक्नु भयो, अनि क्रिकेट हेर्दै बनाउनु हुँदैछ। अनि मेरो दिदीले चाहिँ आउने बित्तिकै साफसफाइहरू गर्नु हुँदैछ, हेर्दै त।
तिम्रो ठुलो आएको छ।
अस्ति आउने बित्तिकै फ्रिज साफ गर्नुभयो, अहिले मसला फेरि आज यसरी डिब्बाहरू रेडी। अनि यता चाहिँ आइसा नानी भिडियो बनाइदिनु हुँदैछ सिया नानालाई। सिया आइसा नाना क्या दामी रिल्स हाल्छ नि है आइसा नाना, हेर्दै उता। अनि भाँडा कुन चाहिँ युज हुन्छ कुन चाहिँ युज हुँदैन भन्दै हेर्दैछ हाम्रो दिदीले। अनि यति चाहिँ अब यो चाहिँ डढानु हुन्छ, अब यो पनि त हाल्नु पऱ्यो नि त है।
यो खुवाउने हो यस्तै हो।
आजको ब्लगमा चाहिँ यस्तै छ, हेरिसक्नुहुन्छ। अब चाहिँ एकछिनपछि खाना खाएकोहरू हेरिसक्नुहुन्छ तपाईँहरूले। त सिया नानाले मेहेन्दीको डिजाइन बनाएर आफ्नो साथीहरूलाई बेच्छ स्कुलमा।
10 रुपियाँ।
10 रुपियाँ अरे, 10 रुपियाँ डिजाइन अरे।
पहिला सानो त्यो गर्छ क्या, कम्तीले स्टार्ट गर्नुपर्छ।
तपाईँहरूलाई पनि चाहियो भने मेहेन्दी डिजाइनरसँग आइसक्नुहुन्छ। 10 रुपियाँमा आउनुहोस्, 10 रुपियाँमा डिजाइन लिएर जानुहोस्। पुरा बुक बनाएको चाहिँ कति लिन्छ?
10 रुपियाँ।
खाना रेडी भइसकेछ, हेरिसक्नुहुन्छ। तपाईँको सब्जी पाकिसकेको छ, इस्कुस इस्कुस तल देखाएको होइन, सब्जी देखाएको। इस्कुस अनि अन्डा करी। तल पछि कसलाई?
उसमा त
मलाई एकदम कम्ती, किनभने अघि पनि खाएको थिएँ, अघि मैले वाचिपा खाएको थिएँ, त्यही भएर। यो चाहिँ मेरो हस्बेन्डको भात हो, हेरिसक्नुहुन्छ।
किन यति त्यो गरेको बिचरा
के गरेको?
काटिदियो।
अनि खाना रेडी भइसकेको छ, हेरिसक्नुहुन्छ। लु आउनुहोस्, बस्नुहोस्। अनि अचार पनि छ तपाईँको, हेरिसक्नुहुन्छ। यो चाहिँ पिस्नु भएको भेनाले एकदम सिलौटामा, एकदम मिक्सीवाला खानु हुँदैन, त्यही भएर। अनि अब चाहिँ नाइराको लागि लगिदिन्छु, किनभने चाहिँ नाइरा सुत्दैछ, त्यही भएर नाइराको लागि लगिदिँदैछु मैले चाहिँ। खाना हेरिसक्नुहुन्छ। अनि खाना स्टार्ट भयो तपाईँको, हेरिसक्नुहुन्छ।
के भन्छ?
दाजुभाइले खानु हुँदैछ। बाबा तिमीले अघि यति भात खाँदै त फेरि सक्छौ खानु?
तिमीले सोचेको जयन्ती हौ।
बाबा काटिँदैछ त, यता छ त, आइरहेछ। ल निकाल त काकाहरूलाई नि, निकाल त, निकाल आइस नानु, एकछिन ल लगाइदिन्छु ल।
तर प्राय मान्छेहरूले एक बार जुत्ता
पछि उता जान्छ नि मिरे।
इ सिधु अचार बाबा, चटनी खाउ न अचार, किन पिरो खाँदैनौ?
हामी सोमबार जाने।
औ अचार
यो हो सबैलाई।
नखाना जस्तो छ हौ।
काँक्रा
सब्जी पनि पिरो। अघि एक क्लास भात खाएको छु। खानु न अब।
वाचिपा भात है।
पिरो छ नि।
ओए अँ सुरुङपा खान्छ बिहानको।
खाना स्टार्ट भइसक्यो, हेरिसक्नुहुन्छ। मलाई भात अघिबाट हुत्तिसकेको छु म। खाना स्टार्ट भइसकेको छ, हेरिसक्नुहुन्छ।
तिमी खान्छौ?
नानाले सिट पार्नु भएको छैन, खडाखडी दिनु हुँदैछ। आमाले खाइसक्नु भयो, काँक्रा खानु हुँदैछ। फर्स्ट टाइम चुरुम्पा चाखेको कस्तो लाग्यो?
बिहान खाएको मैले।
कस्तो लाग्यो? बिहान पनि त फर्स्ट टाइम खाएको थिएँ।
हो
मेरो आइसा नानाले खाएन।
होइन, यो खाएको छु पहिला पनि।
बुहारीले
मेरो खानामा हेरिसक्नुहुन्छ, अझै काँक्रा थापे। अनि हाम्रो दिदी बस्नुभयो, हेर्दै सिट चेन्ज भयो अहिले, हेरिसक्नुहुन्छ सबको सिट चेन्ज भयो। खाने हो। अचारको पिरो पिरो सेन्ट आउँदैछ।
क्याप्टन को बनेको?
आजको हो यो लाइभ हो, क्रिकेट हुँदैछ, लाइभ हुँदैछ क्रिकेट।
खान्छौ र बा छिटो? होइन।
अचार पिरो छ।
सेतो रहेछ त ड्रेस। भयो।
हेलो, र अहिले चाहिँ हामी रुममा आइसकेको छौँ, जस्तो कि तपाईँले हेर्नुभयो होला। खाना चाहिँ खाइसकेको छौँ हामीले। अनि आज चाहिँ तपाईँको घरकै ब्लग बनाएको, खानाहरू बनाएको, यताउता गरेको, त्यही ब्लग बनाएको। अनि दिदीले आउने बित्तिकै अस्ति नि यताउता साफसफाइ गर्नुभयो, अनि आज पनि साफ गर्नुभयो, अनि त्यसकै ब्लग बनाइहालेको। अनि छोटो ब्लग छ आजको चाहिँ, प्लिज हेरिदिनुहोस् होला। अनि मेरो ब्लग हेरेर मलाई माया गर्नुको लागि धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।